बर्खास्त गर्ने जुन निर्णय सभामुखले गर्नुभयो, यसका पछाडिको नियत के हो, यो सम्बन्धित पक्षले स्पष्ट पार्नु जरुरी हुन्छ। हाम्रा संवैधानिक पाटाहरू छन्, कानुनी पाटाहरू छन्, यो सबै कुराहरूमा हामी खुला रूपले छलफल बहस गर्न तयार छौँ। हामी यो भन्दैनौँ कि यो जायज हो अथवा नाजायज हो भन्दैनौँ, तर एउटा कुरा हामी प्रश्न के भन्छौँ भने कुनै पनि प्रदेशसभा सदस्यलाई हटाउँदै गर्दा प्राकृतिक न्यायको सिद्धान्तले पनि एकचोटि उसलाई सोध्नुपर्छ र यसभन्दा पहिला पनि यस्तै किसिमका घटनाहरू भएका छन्। सीमित उद्देश्य पूर्तिका लागि हाम्रो माननीय इन्दिरा गिरीजीलाई प्रदेशसभा सदस्यबाट हटाइयो, सर्वोच्चबाट त्यसको स्टे आएको छ र यसमा सभामुख विशेष गरी गम्भीर हुनुपर्छ। सभामुख भइसकेपछि सभामुखले दलीय हिसाबले दलीय मान्यतालाई आधार मानेर, दलको निर्णयलाई आधार मानेर, दलको अङ्कगणितलाई हेरेर सभामुखले आफ्ना कदमहरू अगाडि बढाउनु हुँदैन। सभामुखको अभिभावकीय भूमिकामा, सभामुखको निष्पक्षताको भूमिकामा हामी सधैँभरि प्रदेशसभालाई कानुन, विधि, प्रक्रिया र संविधान अनुसार अगाडि चलाउने कुरामा हाम्रो सधैँभरि सहयोग र साथ रहन्छ। तर हाम्रो विनम्रताका साथ आग्रह छ, अनुरोध छ, यस्ता किसिमका घटनाहरू, यस्ता किसिमका कार्यहरू गरिनु हुँदैन, मेरो निवेदन छ। र यसले पार्ने प्रभावका सन्दर्भमा यहाँहरू जानकार नै हुनुहुन्छ। र अर्कोतिर नेकपा पार्टी र नेकपा एमाले को गठबन्धन भइसकेपछि सबभन्दा ठुलो दल मात्रै होइन कि अहिले बहुमत सिद्ध गर्नको लागि पर्याप्त मत उहाँहरूको देखिन्छ र यस किसिमको कायरता एक एक मतको हिसाब गरेर उहाँहरू जानुपर्ने बाध्यता के आइलाग्यो, यसको जवाब पनि उहाँहरूले दिनुपर्छ। त्यसकारणले हामी लोकतान्त्रिक प्रक्रिया अनुसार हामीले सबै कुराहरू अगाडि बढाउनुपर्छ र लोकतान्त्रिक प्रक्रिया भन्दै गर्दा हाम्रा चरित्र र व्यवहारहरू पनि लोकतान्त्रिक हुनुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित हुनुपर्छ। त्यसकारणले मैले यहाँहरूलाई के आग्रह गरेँ भने कि सभामुखज्यूले अबका दिनमा कुनै अमुक उद्देश्य प्राप्तिका लागि आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु हुँदैन। प्रदेश सभा सञ्चालन र प्रदेश सभाको मर्यादालाई ध्यानमा राखेर आफ्ना कदमहरू अगाडि बढाउन म आग्रह गर्दछु। त्यो अर्थमा प्रतिपक्षी दलको हिसाबले हामी सधैँभरि त्यो प्रदेश सभाको गरिमा, सभामुखको गरिमालाई कायम गर्नका लागि, अझ त्यसको उचाइ बढाउनका लागि हामी सधैँभरि तयार छौँ। हामी सधैँभरि साथ दिन पनि तयार छौँ। साथै सरकारलाई पनि सरकारले गर्ने हरेक रचनात्मक क्रियाकलापमा, हरेक राम्रो काममा हाम्रो साथ र सहयोग रहनेछ भन्ने कुरा पनि म यहाँहरूका माझमा राख्न चाहन्छु।